Hi everyone, namaste. Welcome to all on this YouTube channel English Grammar Lessons. नमस्ते तपाईहरु सबैलाई। तपाईहरुलाई यस YouTube channel English Grammar Lessons स्वागत छ। आउनुहोस्, आजको हाम्रो यस भिडियोमा हामी फ्युचर कन्टिन्युअस टेन्सको बारेमा सिक्नेछौँ। फ्युचर कन्टिन्युअस टेन्स भनेको अपूर्ण भविष्यत काल हो र सबैभन्दा पहिला हामी यसको परिभाषा हेर्नेछौँ। तपाईहरु स्क्रिनमा हेर्न सक्नुहुन्छ। The future continuous tense expresses the actions that are going to happen in future and going to continue for some particular time. अपूर्ण भविष्यतकालले भविष्यमा हुन गइरहेको कामहरू व्यक्त गर्दछ र उक्त कामहरू केही विशेष समयसम्म लगातार रूपमा भइरहनेछ भनेर बताउँदछ। हामीले यस फ्युचर कन्टिन्युअस टेन्समा भविष्यमा कुनै कुरा, कुनै काम लगातार रूपमा भइरहनेछ, कन्टिन्यू रूपमा भइरहनेछ भन्ने कुरा जनाउनको लागि चाहिँ हामीले यस फ्युचर कन्टिन्युअस टेन्सलाई हामी प्रयोग गर्दछौँ अथवा यस फ्युचर कन्टिन्युअस टेन्समा हामी त्यस्तो खालको चाहिँ घटनाहरू, कामहरू बताउनलाई हामी प्रयोग गर्दछौँ। जुन काम सुरु भएर भविष्यमा लगातार रूपमा केही समय भइरहनेछ भन्ने कुरा जनाउनको लागि हामी यो टेन्सलाई प्रयोग गर्छौँ। अब हामी यस फ्युचर कन्टिन्युअस टेन्सका वाक्यहरू बनाउन अथवा सेन्टेन्सहरू बनाउन हामी सिक्नेछौँ र त्यो सिक्नको लागि हामीलाई त्यस सेन्टेन्स बनाउने यस टेन्सको स्ट्रक्चरहरू हामीलाई थाहा हुनुपर्दछ। यदि हामीलाई यो स्ट्रक्चरहरू थाहा छ भने हामी सजिलैसँग सेन्टेन्सहरू बनाउन सक्दछौँ। त्यस कारणले गर्दाखेरि मैले यहाँनिर चाहिँ स्ट्रक्चरहरू लेखिदिएको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ स्क्रिनमा। स्ट्रक्चर यस प्रकार रहेको छ। Subject plus shall be, will be plus verb four plus object, हैन। यहाँनिर यो चाहिँ यो टेन्सको मुख्य स्ट्रक्चर हो भने अरू जुन स्ट्रक्चरहरू छन् मैले चाहिँ यही मुख्य स्ट्रक्चरबाट तपाईहरुलाई बुझ्नलाई सजिलो होस् भनेर चाहिँ मैले सब स्ट्रक्चरको रूपमा अथवा सहायक स्ट्रक्चरको रूपमा मैले चाहिँ अरू स्ट्रक्चरहरू बनाइदिएको छु। र तपाईहरुले चाहिँ अब यो स्ट्रक्चरलाई राम्रोसँग हेरेर तपाईले बुझेर चाहिँ सेन्टेन्स बनाउन खोज्नुभयो भने पक्कै पनि तपाईले चाहिँ धेरैभन्दा धेरै सेन्टेन्सहरू बनाउन सक्नुहुनेछ। हामी यहाँ हेर्न सक्छौँ, यहाँनिर मैले दुईवटा सेन्टेन्सहरू बनाएको छु माथिका स्ट्रक्चरहरूलाई प्रयोग गरेर। अफर्मेटिभ सेन्टेन्सका स्ट्रक्चरहरू छन् यहाँ, तपाईँ हेर्न सक्नुहुन्छ। नम्बर 1 मा
I shall be going to university next year.
म अर्को वर्ष विश्वविद्यालय गइरहेको हुनेछु, हैन। नम्बर 2 मा he will be working in Japan, ऊ जापानमा काम गरिरहेको हुनेछ, हैन। हामीले यहाँ 1 नम्बरमा हामीले हेऱ्यौँ भने चाहिँ म चाहिँ युनिभर्सिटी गइरहेको हुनेछु, हैन। भर्खर जान लागेको पनि होइन, गइसकेको पनि छैन, तर म लगातार रूपमा गइरहेको छु भन्ने कुरा चाहिँ यहाँनिर यो सेन्टेन्सले जनाउँदछ। त्यसै गरी तपाईँले हेर्नुभयो नम्बर 2 मा हेर्नुभयो भने त्यहाँ पनि ऊ चाहिँ जापानमा काम गरिरहनेछ, हैन। काम सुरु गरेको छ, काम सकेको पनि छैन, तर काम लगातार रूपमा भइरहेको छ, काम गरिरहेको छ भन्ने कुरा जनाउँदछ। तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ नम्बर 1 को सेन्टेन्समा हामीले हेर्दाखेरि सब्जेक्टको ठाउँमा हामीले आई राखेका छौँ भने त्यस पछाडि हामीले स्याल बी राखेका छौँ, यो चाहिँ यसको एक्जिलरी भर्ब हो। त्यसपछि हामीले भर्ब फोर राखेका छौँ र त्यसपछि हामीले अब्जेक्ट राखेका छौँ।
To university next year भनेको अब्जेक्ट हो।
यसरी हामीले चाहिँ यो सेन्टेन्सलाई हामीले माथिको स्ट्रक्चरलाई प्रयोग गरेर हामीले बनाएका छौँ। दोस्रो पनि तपाईँले हेर्नुभयो भने सब्जेक्ट ठाउँमा हामीले ही राखेका छौँ, अनि त्यस पछाडि हामीले will be राखेका छौँ, अनि त्यस पछाडि हामीले भर्ब फोर वर्किङ राखेका छौँ र त्यस पछाडि हामीले इन जापान चाहिँ के हो त यसको अब्जेक्ट हो। अब त्यसै गरी अब हामी यस फ्युचर कन्टिन्युअस टेन्सका नेगेटिभ सेन्टेन्सहरू बनाउन सिक्नेछौँ। तपाईँहरू यहाँ स्ट्रक्चर हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले हेर्नुभयो भने स्क्रिनमा स्ट्रक्चर यस प्रकार रहेको छ। Subject plus shall not be, will not be plus verb four plus object, हैन। यहाँनिर भर्ब फोर छ अनि shall not be, will not be, हैन। त्यस पछाडि अब यो चाहिँ मुख्य स्ट्रक्चर भयो भने बाँकी चाहिँ सब स्ट्रक्चरहरू तपाईँ हेर्न सक्नुहुन्छ। सहायक स्ट्रक्चरहरू जस्तै I, we plus shall not be plus verb four plus object, हैन। र अरू सबै singular, singular, plural noun, I, we, you, they, he, she, it plus will not be plus verb four plus object, हैन। विल चाहिँ सबै सब्जेक्टसँग हामी विलको प्रयोग गर्न सक्छौँ। यहाँनिर स्ट्रक्चरमा तपाईँ हेरेर पनि बुझ्न सक्नुहुन्छ। र अब तपाईँले चाहिँ अब यो स्ट्रक्चरलाई प्रयोग गरेर सेन्टेन्सहरू बनाउनु पर्दाखेरि तपाईँहरू हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर जुन सेन्टेन्सहरू हामीले अगाडि अफर्मेटिभ बनाएका थियौँ ती अफर्मेटिभ सेन्टेन्सलाई मैले सेन्टेन्सहरूलाई मैले यस ठाउँमा चाहिँ यहाँनिर नेगेटिभ बनाएर मैले देखाएको छु। तपाईँहरू हेर्न सक्नु नम्बर 1 मा
I shall not be going to university next year.
म अर्को वर्ष विश्वविद्यालय गइरहेको हुने छैन। नम्बर 2 मा he will not be working in Japan. ऊ जापानमा काम गरिरहेको हुने छैन। यो टेन्सका सेन्टेन्सहरूलाई नेगेटिभ बनाउँदाखेरि हामीले के गर्छौँ भने यहाँनिर चाहिँ हेल्पिङ भर्बहरू स्याल बी, will be छ हैन। हामीले यिनीहरूलाई चाहिँ नेगेटिभ बनाउँदाखेरि हामीले स्याल र बीको बिचमा नट लगाइदिने, विल र बीको बिचमा नट लगाइदिने र हामीले त्यसलाई नेगेटिभ बनाउने हैन। तपाईहरु हेर्न सक्नुहुन्छ हैन, हामीले त्यसै गरेका छौँ यहाँनिर। I shall not be going to the university next year हैन। यो सेन्टेन्समा हामीले हेऱ्यौँ भने सब्जेक्ट भनेको आई भयो हैन, अनि स्याल र बीको बिचमा हामीले नट लगाएका छौँ हैन नेगेटिभ बनाउनको लागि। अनि गोइङ भनेको भर्ब 4 भयो
र टु युनिभर्सिटी नेक्स्ट इयर भनेको अब्जेक्ट भयो।
आउनुहोस् अब हामी यस फ्युचर कन्टिन्युअस टेन्सका यस नो क्वेसनहरू बनाउन सिक्नेछौँ। यहाँ पनि हामीले चाहिँ यस टेन्सका यस नो क्वेसनहरू बनाउन सिक्नको लागि हामीले चाहिँ यहाँ दिएको स्ट्रक्चरलाई हामीले राम्रोसँग बुझ्यौँ भने हामी चाहिँ यस नो क्वेसन पनि बनाउन सक्छौँ हैन। हामीले विगतमा भएका भिडियोहरू, विगतमा अरू टेन्सहरूलाई हामीले सिक्दाखेरि यस नो क्वेसन जसरी बनाएका थियौँ यहाँ पनि हामी त्यही प्रकारले बनाउँछौँ। यस नो क्वेसन जहिले पनि केबाट सुरु हुन्छ भन्दा हेल्पिङ भर्बबाट अथवा एक्जिलरी भर्बबाट सुरु हुन्छ। यहाँ पनि तपाईँले स्ट्रक्चरमा हेर्नुभयो भने यहाँनिर चाहिँ स्याल र विल चाहिँ यस टेन्सका चाहिँ के हुन् भने हेल्पिङ भर्बहरू हो र यसबाट सुरु भएको छ है। तपाईँहरू हेर्न सक्नुहुन्छ स्ट्रक्चरमा shall will plus subject plus be plus verb 4 plus object अनि क्वेसन मार्क। अनि यो चाहिँ यस टेन्सको मुख्य स्ट्रक्चर हो भने अरू बाँकी जुन स्ट्रक्चर तपाईँ देख्नुहुन्छ ती चाहिँ के हो भने त सहायक स्ट्रक्चर अथवा सब स्ट्रक्चरहरू हुन्। र तपाईँले चाहिँ मैले बारम्बार तपाईँहरूलाई भनिराखेको छु सबै भिडियोमा हैन, सब स्ट्रक्चरहरू चाहिँ मुख्य स्ट्रक्चरबाट बनाइएका छन् भनेर। त्यस कारणले गर्दा तपाईँले यो अहिलेसम्म बुझिसक्नुभएको हुनुपर्छ भन्ने मलाई लाग्दछ अगाडिको भिडियोहरूबाट पनि। र नम्बर 1 मा हामीले हेऱ्यौँ भने यहाँ इक्जाम्पलमा नम्बर 1 मा
Shall I be going to university next year?
के म अर्को वर्ष विश्वविद्यालय गइरहेको हुनेछु? नम्बर 2 मा will he be working in Japan? के ऊ जापानमा काम गरिरहेको हुनेछ हैन। हामीले यहाँ हेऱ्यौँ भने हामीले माथिको स्ट्रक्चरलाई हामीले प्रयोग गरेका छौँ, त्यो स्ट्रक्चरभन्दा बाहिर गएर हामीले कुनै सेन्टेन्स बनाएका छैनौँ यहाँनिर यस नो क्वेसन हैन। नम्बर 1 को इक्जाम्पल हामीले हेऱ्यौँ भने स्याल भनेको चाहिँ हेल्पिङ भर्ब भयो, आई भनेको सब्जेक्ट भयो, बी भनेको हेल्पिङ भर्ब भयो अनि गोइङ भनेको चाहिँ भर्ब 4 भयो भने
To university next year भनेको अब्जेक्ट हो।
यसरी हामीले चाहिँ माथिको स्ट्रक्चरलाई प्रयोग गरेर हामीले यस यस नो क्वेसनलाई बनाएका छौँ। आउनुहोस् अब हामी यस फ्युचर कन्टिन्युअस टेन्सको डब्लुएच क्वेसनहरू बनाउन सिक्नेछौँ। र यो डब्लुएच क्वेसन बनाउनुको लागि पनि हामी यहाँ दिएको स्ट्रक्चरलाई हामी प्रयोग गर्नेछौँ है। र विशेष गरिकन हामीले यस टेन्समा चाहिँ हामीले डब्लुएच क्वेसन बनाउन, यस टेन्ससँग रिलेटेड डब्लुएच क्वेसन बनाउन मात्र सिकिरहेका छौँ। वास्तवमा डब्लुएच क्वेसनको बारेमा डिटेलमा जान्नको लागि हामीले अलग्गै भिडियो हामीले हेर्नुपर्ने हुन्छ र म त्यो भिडियो पनि आउने दिनहरूमा बनाउनेछु। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ मैले यो टेन्सलाई मात्रै केन्द्रित गरेर हैन, जुन टेन्समा पढाइरहेको छु त्यो टेन्ससँग रिलेटेड डब्लुएच क्वेसनलाई कसरी बनाउने भन्ने कुरा मात्र मैले यहाँ सिकाउन खोजेको छु। त्यस कारणले गर्दा तपाईँ स्ट्रक्चर हेर्न सक्नुहुन्छ। WH word plus shall will plus subject plus be plus verb 4 plus object. यो चाहिँ यस टेन्सको मुख्य स्ट्रक्चर हो यस डब्लुएच क्वेसन बनाउनुको लागि चाहिने। र अरू बाँकी चाहिँ सब स्ट्रक्चरहरू यो मेन स्ट्रक्चरबाट बनाएका अरू स्ट्रक्चरहरू हुन्। र यसमा चाहिँ तपाईँहरूले चाहिँ स्ट्रक्चरहरूलाई प्रयोग गरेर तपाईँहरूले चाहिँ डब्लुएच क्वेसनहरू बनाउन सक्नुहुन्छ। अब मैले पनि यहाँनिर चाहिँ यी माथि दिएका स्ट्रक्चरहरूलाई प्रयोग गरेर नै मैले यहाँ दुईवटा डब्लुएच क्वेसनहरू बनाएको छु, तपाईँ हेर्न सक्नुहुन्छ। नम्बर 1 मा where shall I be going next year, अर्को वर्ष म कहाँ गइरहेको हुनेछु अथवा म अर्को वर्ष कहाँ गइरहेको हुनेछु। नम्बर 2 मा what will he be doing in Japan, ऊ जापानमा के गरिरहेको हुनेछ हैन। दुवैमा हामीले चाहिँ माथिको स्ट्रक्चरलाई प्रयोग गरेको छौँ है। तपाईँ हेर्न सक्नुहुन्छ वेयर डब्लुएच वर्ड भयो, स्याल भनेको चाहिँ हेल्पिङ भर्ब भयो, आई भनेको सब्जेक्ट भयो, बी भनेको चाहिँ हेल्पिङ भर्बकै अर्को पार्ट भयो भने गोइङ भनेको भर्ब भयो अनि नेक्स्ट इयर भनेको टाइम एडभर्ब भयो। यसरी हामीले चाहिँ यो डब्लुएच क्वेसन बनाएका छौँ। त्यसै गरी नम्बर 2 मा हामीले हेऱ्यौँ भने वाट भनेको चाहिँ डब्लुएच वर्ड हो, विल भनेको चाहिँ हेल्पिङ भर्ब हो, ही भनेको सब्जेक्ट हो, बी भनेको हेल्पिङ भर्बको अर्को पार्ट हो र डुइङ भनेको भर्ब हो र इन जापान भनेको के हो त? अब्जेक्ट हो। यसरी माथिको स्ट्रक्चरलाई प्रयोग गरेर हामी यस टेन्सका विभिन्न डब्लुएच क्वेसनहरू बनाउन सक्दछौँ। आउनुहोस्, अब हामी अन्तमा यस फ्युचर कन्टिन्युस टेन्सका ट्याग क्वेसनहरू बनाउन सिक्नेछौँ। मैले तपाईँहरूलाई धेरै पटक भनिसकेको छु अथवा यो ट्याग क्वेसनको स्ट्रक्चर तपाईँलाई थाहा छ। यदि पोजिटिभ स्टेटमेन्ट हुन्छ भने नेगेटिभ ट्याग हुन्छ र नेगेटिभ स्टेटमेन्ट हुन्छ भने पोजिटिभ ट्याग हुन्छ। यदि सेन्टेन्समा, स्टेटमेन्टमा स्याल छ भने सान्ट हुन्छ ट्यागमा भने, स्याल नट छ भने स्याल मात्रै हुन्छ। यदि विल छ भने वन्ट हुन्छ र will not छ भने विल हुन्छ है। हामी अब बाँकी उदाहरण हेरेर बुझ्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ नम्बर 1 मा,
I shall be going to university next year, shan't I?
म अर्को वर्ष विश्वविद्यालय गइरहेको हुनेछु, के हुने छैन र? नम्बर 2 मा, He will be working in Japan, won't he? ऊ जापानमा काम गरिरहेको हुनेछ, के हुने छैन र? नम्बर 3 मा,
I shall not be going to university next year, shall I?
म अर्को वर्ष विश्वविद्यालय गइरहेको हुने छैन, के छु र? नम्बर 4 मा, He will not be working in Japan, will he? ऊ जापानमा काम गरिरहेको हुने छैन, के हुने छ र? हैन। अब हामीले हेऱ्यौँ भने नम्बर 1 र 2 मा चाहिँ यहाँ पोजिटिभ स्टेटमेन्ट छ र नेगेटिभ ट्याग हामीले बनाएका छौँ, हैन। स्याललाई हामीले सान्ट I बनाएका छौँ भने विललाई हामी वोन्ट he बनाएका छौँ। त्यसै गरी नम्बर 3 र 4मा हामीले हेऱ्यौँ भने यहाँ चाहिँ नेगेटिभ स्टेटमेन्ट छ र हामीले यसलाई चाहिँ पोजिटिभ ट्याग बनाएका छौँ, हैन। स्याल नट छ, स्याल not be छ, हामीले त्यसलाई स्याल आई बनाएका छौँ भने will not be छ, हामीले त्यसलाई will he बनाएका छौँ। यसरी हामीले चाहिँ ट्याग क्वेसनहरू बनाउने गर्छौँ है। हेल्पिङ भर्बको एकदमै ठुलो भूमिका हुन्छ र त्यसपछि सब्जेक्टको पनि भूमिका हुन्छ। सब्जेक्टमा नाउन छ भने हामी त्यसको प्रोनाउन लेख्छौँ, यदि प्रोनाउन नै छ भने हामी प्रोनाउन नै लेख्छौँ। यो प्रकारले हामीले चाहिँ ट्याग क्वेसनहरू बनाउँछौँ र तपाईँहरूले पनि यस्तै प्रकारका धेरै ट्याग क्वेसनहरू बनाएर अभ्यास गर्नुहोला। Thank you for watching this video. If you like this video, please like, comment and subscribe this channel. धन्यवाद तपाईँहरूलाई यस भिडियोलाई हेरिदिनु भएको लागि। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।